सो हे गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। सो आजको भिडियोमा मैले चाहिँ धेरै ट्रिकी र धेरै नै भाइरल हुने ट्रिकहरू लिएर आइसकेको छु, जुन चाहिँ इङ्ग्लिसमा भन्दाखेरि एसइओ भन्ने गरिन्छ। र यो चाहिँ युट्युबमा भिडियो चाहिँ अपलोड गर्ने बेला यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सो यस्तो कुराहरूलाई कसरी सच्याउने र कसरी आफ्नो भिडियोलाई चाहिँ भाइरल गर्ने भन्ने कुरा म तपाईहरुलाई सजिलैसँग सिकाउने छु। सो यसको लागि केही गर्नु पर्दैन, म तपाईहरुलाई नयाँ ट्रिक र आइडियाहरू दिनेछु र त्यो आइडियालाई चाहिँ तपाईहरु फलो गरेर तपाईँ आफ्नो भिडियो, नयाँ भिडियो नयाँ च्यानलमा हैन, नयाँ भर्खर क्रिएट गर्नुभएको च्यानललाई चाहिँ कसरी हैन त्यो भिडियोहरूलाई कसरी भाइरल गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईहरुलाई सजिलैसँग सिकाउने छु। र यो ट्रिकलाई फुल भिडियो वाच गरेर फलो गर्नुहोला र मैले एसइओ कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई फुल डिटेलमा सिकाउने छु। सो विस्तारमा चाहिँ यो भिडियो हेर्नुहोला है। र म तपाईहरुलाई मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो अपलोड गरेर हैन म तपाईहरुलाई भाइरल सर्ट्स कसरी बनाउने कुरा भन्ने कुरा म तपाईहरुलाई सिकाउने छु। सो यसको लागि मैले चाहिँ एउटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सो म अब चाहिँ मेरो भिडियोलाई खोल्ने छु, युट्युब च्यानललाई खोलेर म एउटा भिडियो तपाईहरुलाई प्रोसेस सिकाउने छु र यो प्रोसेस फुल्ली वाच गर्नु होला है। हेर्न सक्नुहुन्छ हैन, म चाहिँ मेरो यहाँ युट्युबको भिडियोमा आइसकेको छु। यहाँ युट्युबको एप्लिकेसन खोलेर यहाँ चाहिँ प्लसको आइकनमा यहाँ आएर म एउटा भिडियो अपलोड गर्नेछु है। सो यहाँबाट चाहिँ मैले एउटा भिडियो सिलेक्ट गर्छु हैन, जुन चाहिँ तपाईहरुलाई देखाउनु पर्ने हुन्छ र यो भिडियोबाट म तपाईहरुलाई फुल प्रोसेस सिकाउने छु। सो यहाँ हेर्न सक्नुहुन्छ क्याप्सन your shirts हैन, क्याप्सनमा यी सर्ट्सलाई क्याप्सन अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ आफूले लेखेर राख्नुहुन्छ या कि गुगल जेमिनी या च्याट जिपिटीबाट आफै त्यसलाई भनेर लेखाउन सक्नुहुन्छ र त्यसले चाहिँ हाई रेटिङ हैन भएको ट्यागहरू तपाईहरुलाई लेखेर दिनेछ। सो म चाहिँ यहाँ फर्स्टमा चाहिँ मेरो भिडियो चाहिँ के को बारेमा रहेको छ भन्ने कुरा म सुरुमा चाहिँ लेख्दिएँ हैन, र त्यसपछि म ह्यासट्याग लगाउने छु हैन। र यसले ह्यासट्यागले गर्दाखेरि हाम्रो भाइरल चाहिँ के जान्छ, भिडियो चाहिँ भाइरल हुन जान्छ र हाम्रो ट्रेन्डिङमा चल्नेछ भिडियोहरू। सो यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुने गर्छ हैन, र यसको बिना भिडियो कुनै पनि भाइरल हुँदैन हैन। अहिलेको सर्ट भिडियोहरू पनि भाइरल हुने भनेको एसइओ गरेर नै हो हैन। सो त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ रिलेटेड भिडियोमा गएर आफ्नो एउटा कुनै यस्तो भिडियो छ रिलेटेड हैन, त्यो चाहिँ अपलोड गर्न सक्नु। मेरो यहाँ चाहिँ आइडी भेरिफाई छैन, सो मैले गर्न मिलेन। सो यहाँ चाहिँ कोलाबोरेसन, यहाँ चाहिँ फ्रीमा तपाईँहरू कोलाबोरेसन गर्न सक्नुहुन्छ हैन। इफ मसँग गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई फ्रीमा कोलाबोरेसन गर्नेछु तपाईँहरूसँग। सो यति गरिसकेपछि तपाईँहरू आफ्नो भिडियोलाई अपलोडमा क्लिक गरेर अपलोड गरिदिन सक्नुहुन्छ। सो यहाँ चाहिँ मेरो भिडियो चाहिँ अपलोड भइसकेको छ हैन, हुँदैछ, प्रोसेसिङमा छ हैन, र यो भइसकेको छ अब हैन। सो थोरै टाइम लियो किन सानो भिडियो छ। सो यहाँ थ्री डटमा क्लिक गरेर तपाईँ एडिटमा क्लिक गरेर यहाँबाट चाहिँ तपाईँ सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। र यहाँबाट एड डिस्क्रिप्सनमा गएर तपाईँहरू आफ्नो त्यो अघिको जुन चाहिँ टाइटल राख्नु भएको छ त्यसलाई चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ अर्को अप्सन है, ट्याग भनेर हैन, हो यही हो हैन, यो चाहिँ मेन हो हैन। यहाँ चाहिँ के को बारेमा रहेछ, कस्तो रहेछ हैन, यो चाहिँ एसइओ भनेको यही हो हैन। सो यहाँ चाहिँ आफ्नो ह्यासट्याग हाल्नु होला र यही यसले गर्दा नि हाम्रो भिडियो के हुन्छ, हाई रेटिङ हैन, सर्चेबलमा जान्छ र यो चाहिँ भाइरल हुने गर्छ। र यो चाहिँ मेन हो हैन। ट्याग गरेपछि यहाँ चाहिँ आफ्नो सोचेर हैन, सम्झेर चाहिँ भाइरल ट्रिकहरू हैन या च्याट जिपिटीबाट तपाईँहरू सोधेर त्यहाँबाट आक्सी गरेर हैन तपाईँ गर्न सक्नुहुन्छ। सो मेरो भिडियोलाई यसरी अपलोड गर्नेछु। सो मेरो भिडियोलाई यहाँबाट टिक गरेर यहाँबाट मैले अपलोड गर्नेछु, यहाँ सेभमा क्लिक गरेर है। सो यहाँबाट पब्लिक गर्छु अब हैन, पब्लिक गरेर यहाँ चाहिँ सेभ गर्छु है। सो यति गरिसकेपछि मेरो भिडियो चाहिँ अपलोड हुने छैन। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, सपोर्ट, सेयर गरिदिनु होला। Thank you.